अध्यास जो होइन उसमा बसिरह्यो। अध्यात्म भन्दा चाहिँ आत्मामा बस्यो, अध्यास भनेको चाहिँ वस्तुमा बस्यो।
आशलाई व्यक्ति
आस अस धातुको अर्थ सत्ता, सत्ता जगत बनायो र पाँच तत्त्वको सत्तामा बसिरह्यो, म यही हुँ भनौँ। बुझ्यौ? विचार गरौँ। अत्यन्तै तीव्र गहिरो विचार गरिरहेको अवस्था छ र विचार गरिरहँदा पनि सबै कुरो जान्दा पनि म किन अघि बढ्न सकिनँ भन्नेहरू हुन्छन् र उसैलाई थाहा छ तर ऊ आफ्नो जीवनमा गर्दैन र छटपटाइरहेका पनि साधकहरू हुन्छन्। साधारण कुराहरू पनि छोड्न नसक्ने, त्याग्न नसक्ने, अनि म यस्तो भएँ भनेर फेरि कम्प्लेन पनि गरिरहने त्यस्ता केही विद्यार्थीहरू पनि छन्। हो, स्थानान्तरमा नि केले त्यसलाई बाधित गरिरहन्छ त? त्यही नै हो अध्यास। उसलाई बोल्न दियो भने उसले जतिको फेरि बोल्दैन, अरूले तर्क पनि गर्छ, बोल्छ पनि, तर विषय छुट्दैन, तर विषय छुट्दैन, विषयले जकडेको जकडै गर्छ। त्यो अध्यास, त्यसको निराश हुनुपर्छ, त्यसको निराकरण व्यवहारिक तलमै हुनुपर्छ भन्ने कुरो। स्वात्मन्येव सदा स्थित्या मनो नश्यति योगिनः वासनायां क्षयश्चात स्वाध्याय चापनयं कुरु। स्वात्मन्येव सदा स्थित्वा मनो पश्यति योगिनः। स्वात्मनि एव सदा स्थित्या। मनले नै हो नि त संसार बनाउने। मन विषयमा जति प्रबल हुन्छ, विषयमा जति मन आश्रय मानेर उभिन्छ, टेक्छ, त्यति संसार बन्छ। हो, अध्यात्मको सबै काम भनेको के हो? मनको नाश गर्नु हो। काम के गर्नुपर्छ? मनको नाश, वृत्तिको निराश। मनले नै बार बार संसार बनाएको बनाइ गर्छ। त्यसका लागि गर्ने के त भन्दा स्वात्मनि एव। स्वात्मनिको अर्थ अगाडि बताइयो नि, ब्रह्म वासना, परमात्म वासना, धुली विलिप्ता परमात्म वासना। त्यो बोधमा स्थित रहेर मलाई कसले के गरिदिएला त, मेरो पनि कोही उद्धारक छ कि भनौ, बिलौना गरो, रोयो, कसैले केही गर्नै सक्दैन नि। तिमी नै कच्चा भइदिएपछि तिमीले नछोड्ने चिज हो, यो राम्रो होइन भन्ने पनि थाहा छ, अनि के गरौँ भनौ, यसो गर भनौ, र पनि गरिरह्यो। कसले के गर्नु त त्यहाँ? उपाय केही छ? तिमी लुकी लुकी गरिरहन्छौ, कसले के गर्नु? त्यसकारण यसको उपाय यही हो कि स्वात्मनि बोधमा ब्रह्मभावमा गम्भीर रहेर स्थिर भएर म यही नै हो, म यस्तै हुनुपर्छ भन्ने। अब स्वयं स्वत हुन सकिएन भने ऋषिहरूलाई हेरौँ, बुद्धले सके मैले किन नसक्ने, म बुद्ध जस्तो अभ्यास गर्छु, म भगवान् शङ्कराचार्य जस्तो अभ्यास गर्छु। एउटा कुनै आदर्शलाई अगाडि राखेर आफैबाट पार लागेन भने हो, हनुमानले सके म किन नसक्ने? हनुमानले बडो ज्ञानी, तपस्वी, ब्रह्मचारी, तत्त्ववेत्ता, सेवक, आफ्नो एकाउन्टमा एक रुपियाँ पनि छैन, हो, सके।
सद्गुरुले सक्नुभयो, देवचन्द्रजीले सक्नुभयो, प्रणनाथजीले सक्नुभयो, सके नि। एउटा एउटा आदर्शलाई अगाडि राखेर आफूले चिनेको, आफूले जानेको नजिकको एउटा महापुरुषलाई अगाडि उभ्याएर त्यसको अनुकरण गर्न सक्छ साधकले केही हदसम्म, जहाँसम्म उसको आत्मस्थिति रहन्छ। स्वात्मनि सदा स्थित्या भनियो नि, हो, स्वात्मनि सदा स्थित्या एव योगिनः मनो नश्यति। यसको अर्को विकल्पै छैन। योगिनः मनो, योगीजनको मननाश हुन्छ। मननाश नभइकन मनले बनाइहाल्छ अर्को। संसार बनाउने के हो? संसारको बीज के रहेछ? बिउ। मन भएपछि उसले के के उमा कस्तो बिउ रहेछ यो मन भने मकैको बिउले मकै मात्रै उमार्छ। यो मनले चाहिँ नि जेसुकै उमार्दिने मल्टी बिउ रहेछ यो। जबसम्म मन छ, बीज छ, उम्रिहाल्छ, विभिन्न रूपमा प्रकट भइहाल्छ। त्यस कारणले मूल काम यही गर है। हो, वासनायाम क्षयश्चात, मनै नाश भइसकेपछि अतः तत्पश्चात वासनायाम क्षयः स्वाध्यास अपनयं कुरु। अनि अध्यासको के गर तिमीले? वासना क्षय हुन्छ, अनि वासना क्षय गरिसकेपछि तिमीले स्वाध्यास अपनयं कुरु, आफूमा लागेको जो अध्यास छ, भ्रमको जालो छ, त्यसलाई हटाऊ। तीनटा कुरा बताइयो। आत्मामा स्थिर रहेर त्यसका लागि सहयोगी केलाई मान, कुनै आदर्श महापुरुषलाई मानेर अघि बढ। अनि मन नाश हुनुपर्छ। मन नाश हुँदा वासनाको पनि क्षय हुन्छ। हो, वासनाको क्षय भइसकेपछि अध्यास स्वतः रहँदैन। प्रक्रिया नि, मन नाशसँगै वासना पनि स्वतः नाश हुन्छ। कपै फुटेपछि केमा चिया खानु, होइन? घडै नरहेपछि पानी कहाँ भर्नु? मनै नाश भएपछि वासना कहाँ बोक्नु? अनन्त वासना बोक्ने भाँडो हो नि त मन, हो। अब यी कबीरजीको आइगयो, भली भला हुआ मेरी मटकी फुटी, पनिया भरन से छुटी। ठिकै भयो, मटकी नै फुट्यो, अब भोलिदेखि पानी भरिरहनु, मटकी भगवा त पानी भरिरहनु पर्थ्यो बेला बेला। मनोनाशको कुरो हो। मनरूपी घटालाई, घटा त यहाँ पनि आयो नि ध्रुव, घटे नष्टे
घडाले नछोड्ने
वासना नश्यति। प्रक्रिया बुझ्यौ नि? अरू कसैको केही विकल्प छैन। आदर्शको रूपमा कुनै आदर्शलाई अगाडि राखेर उहाँले भने जस्तै, उहाँ गए जस्तै त गर्न पर्छ। छात्रले कुनै पनि कुरो सिक्दा एउटा आदर्श चाहिन्छ नि त। यसरी नै म लेख्छु, यसरी नै म बोल्छु, यसरी नै म कुदाउँछु, यसरी नै म कपाल कोर्छु, यस्तै यसले लाए जस्तै म ज्याकेट लाउँछु, मलाई यस्तै देखिन्छ होला। खालि आदर्शमा काम गर्छ क्या मान्छेले। ऊ मौलिक हुँदैन, ऊ अनुकरणमा नै हुन्छ। उसले पछ्याएकै छ कसैलाई, उसले नमान्नु अलग कुरो हो, म कसैलाई पछ्याएको छैन, मलाई यस्तै मन पर्यो, त्यो ढाँटेको हो। मलाई यस्तै मनपर्छ भन्दा पनि उसले कसै न कसैको चाहिँ त्यहाँ प्रभाव बोकेको छ बुद्धिमा, र त्यो प्रभावले ऊ प्रभावित भएर त्यसो गर्दैछ। बुझ्यौ नि भित्री कुरो। र यसमा कुनै विशाल महापुरुष, वर्तमान समयको महापुरुष श्री देवचन्द्रजीलाई लिएर अभ्यास अगाडि गरौँ हो।
कस्तो मेहनत गर्नुभयो, कस्तो अभ्यास गर्नुभयो, हर विचार, हर दर्शन, हर साधनालाई प्रयोग गर्दै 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 अन्तिममा ब्रह्मात्मना संस्थिति, स्वयं अहम ब्रह्मास्मि हुनुभयो कि भएन? तत्त्वमसि अहम ब्रह्मास्मि घटित भयो नि। प्राणनाथजीले त्यसै गर्नुभयो, मेहराजीले। अब उहाँ त माथिबाट आएको भन्दा चाहिँ कुरो बिग्रिन्छ, कोही कहीँबाट आउँदैन, त्यो प्रकट हुन्छ मेहनत गरेर। पहिल्यै थिँदै थियो भनेपछि अब बाँकी रहेको सबै खतम भयो अल्छे। ऊ चाहिँ त्यस्तै थियो, के को हुनु, वर्षौँ मेहनत गरेको छ, बुझ्यौ? महापुरुष जन्मिएरै आउने होइन, महापुरुष अभ्यासले प्रकट हुने हो। वर्षौँ अभ्यास गरेर ऊ फल्ने हो। टुक्रुक्क आकाशबाट फुत्तै महापुरुष झरेर अनि त्यसले वेद बोलिहाल्ने त्यस्तो होइन। कुनै पनि महापुरुषले बहुत मेहनत गरेको हुन्छ। अनि पछाडि हिँड्ने मूर्खहरूले चाहिँ ऊ त माथिबाटै फुत्त सबै थियो भित्र, यो माया हो, यो अध्यास हो, यसलाई हटाऊ। उहाँ त जन्मिँदै यो अध्यास हो। त्यति भएपछि तिमीले केही गर्नु परेन नि त। उहाँ त हुँदै हुनुहुन्थ्यो, अब मेरो केही हुँदैन भनौँ, गधा भयो घुमिरह्यो। त्यसै भएको छ कसैको? छ हो। त्यो देवचन्द्रजीसँग 25 सालसँगै बस्दा पनि कति मेहनत गरेको छ श्री मेहराजीले, हो कि होइन? सद्गुरुले टाउकामा हात राखेर फट्लु भयो तेरो सकियो भन्दा हुन्थ्यो नि त। कति मेहनत गरेको छ। प्रेरणा मिलो, तर काम त आफ्नै हो, हो कि होइन? त्यस कारणले गर्दा वासना क्षय, मन नाश गर्नुपर्छ। मनले अनेकका कुरा उमार्छ, वासना क्षय हुन्छ अनि अध्यास हट्छ। त्यसो गर। तमो द्वाभ्यां रजः सत्वात् सत्वं शुद्धेन नश्यति तस्मात् सत्वमवष्टभ्य स्वाध्यासापनयं कुरु। पठन्तु।
तमोद्वाभ्यां रजः सत्त्वात् सत्त्वं शुद्धेन नश्यति। तस्मात् सत्त्वमवष्टभ्य स्वाध्यासापनयं कुरु।
मन नाश गर। मन नाशको प्रक्रियामा कसरी गर्दै जाने, मेलो कसरी काट्ने सिकाउनु हो आचार्यले। तमो द्वाभ्याम रजः सत्वात्, द्वाभ्याम रजः सत्वात् तमो नश्यति। कसरी अरे? रजोगुण र सत्वगुणले, रजः सत्वात् द्वाभ्याम तमो नश्यति। रजोगुण र सत्वगुणले तमोलाई नाश गर। रज र सत्व प्रबल गर, तमो नाश गर। एक नम्बरमा तिमी डुबेको तमोले हो। वाणी परमधाम अक्षरातीत भने पनि गुण चाहिँ तिमीमा प्रबल के छ? तमोले डुबाएको डुबाइ छ। तमो नाश गर। तमो नाश भयो नि, अब रज र सत्व चाहिँ ठिक रहेछ कि क्या हो भने होइन नि। सत्वम शुद्धेन, फेरि सत्वगुणले रजोगुणलाई नाश गर। सत्वात् रजो नश्यति। अनि शुद्धेन सत्वेन, शुद्ध सत्वद्वारा चाहिँ तिमीले त्यो सत्वगुणको पनि नाश गर। सत्व रजतमा त्रिगुण छ हो, त्रिगुणमै जगतमा जीव फँसिरहेछ। त्रिगुण फाँसके फन्द परेथे, त्रिगुणमा घुमिरहेछ। सत्वलाई पनि छोड्नुपर्छ, शुद्ध सत्वले।
सत्वको सुख जो हो त्यसलाई पनि त्याग्नुपर्छ नि त। सत्वले आनन्द सुख दिए जसो गर्छ, मजा आए जस्तो हल्का हो सत्वको सुख नि। बिहान एकखेप उठिवरी 3 बजी पानीहरू पिएर बाहिर गएर फ्रेस भएर आएर फेरि सुत्दाखेरि जस्तो मजा आउँछ नि। त्यसरी फेरि सुतेको छौ कि छैनौ तिमी? त्यो पहिला सुतेको भन्दा त्यो फेरि सुतेकोमा जिउ पनि अब हल्का छ, तमो मात्रै चट्ट प्रबल हुन्छ र सुतिरहन्छ जीव। ढिलो भइगयो के भन्ने अब, ए आज टाउको दुखेको थियो भन्ने,
बिहानै उठेको हो भने। बिहानै 3 बजे उठिसकेको हो।
ढिलो भइगयो अनि के भन्ने त, टाउको दुखेको छ भन्ने, रुगा लागेको छ भन्ने, आज मेरो यता ढाड दुख्यो भन्ने। बिहान उठेपछि नि बहाना त बनाउनु पर्यो, अब एउटा ठग्नु त पर्यो नि त। के भयो भन्दाखेरि सत्व पनि रहनु हुँदैन हो। सत्वलाई शुद्ध सत्वले नाश गर र शुद्ध सत्वको आश्रय लिएर के गर, तस्मात् स्वसत्वमवष्टभ्य स्व अध्यास अपनयन कुरु। शुद्ध सत्वमा गएर हेर त, बोध रूपमा गएर हेर्दा ब्रह्म मात्र रहन्छ, अध्यास रहँदैन। यसरी तिमी प्रारब्धलाई हटाऊ, अध्यासलाई सक। प्रारब्धं पुष्यति वपु हृति निश्चित्य निश्चलः धैर्यमालम्ब्य यत्नेन स्वाध्यासापनयं कुरु। प्रारब्धं पुष्यति वपुः, यो भनाइ एउटा सूक्ति बजारमा चलेको छ हो। कस्तो अरे, प्रारब्धले शरीरको पोषण गर्छ। प्रारब्ध भनेको पूर्वकृत कर्म जो सञ्चित रहेको छ। हिजो धान रोप्यो भने आज भात खाइन्छ धानको। हिजो गरेको कर्म के हो? प्रारब्ध भयो। त कस्तो कर्म प्रारब्ध छ तिम्रो, त्यही अनुसार शरीर पोषित हुन्छ भने निश्चल, यो निश्चित्य निश्चल धैर्यमावलम्ब्य, धैर्यमालम्ब्य अनि प्रारब्धलाई निश्चित गरेर धैर्य धारण गर अरे भनेको प्रारब्धको व्याख्या गर्दा पूर्वकर्म भनियो। पूर्वकर्म यसै शरीरमा गरेको कर्म, मैले गरेको कर्म कि पूर्व पूर्व जन्मको पनि भन्ने पनि त्यहाँ जोडिन्छ। र पूर्व पूर्व जन्मको स्मृति नहुन्जेलसम्म तिमी पूर्व जन्मको त केही पनि थाहा छैन, थाहा छ? थाहा नभएको हुनाले हिजो राम्रो पढेकोले गर्दा आज अङ्क आयो। हिजो राम्रो पढ्नु प्रारब्ध भयो, आज अङ्क आएर वपुः पुष्यति, त्यो शरीर के हो? पुष्ट भयो, खुसी भयो, हाँस्यो। त्यसकारण आज राम्रो गरिएन, भोलि राम्रो हुँदैन। जो आज मेहनत गर्दैन त्यो जीव भोलिको चिन्ता गर्छ, भोलि के गर्ने, पछि के गरी खाने, के हुन्छ यार भन्ने चिन्ता गर्ने जीव भनेको जो आज सुत्छ, आज घुम्छ, अनेक थोक गरिरहन्छ अनि एकछिन फुर्सद भयो भने टेन्सन लिन्छ, स्वाध्याय चाहिँ गर्दैन, डुल्छ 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 डुल्छ, डुलुन्जेल बिर्सिरहेछ, के गर्छ फाल्तु फाल्तु बिर्सिरहेछ। अब आयो नि के गर्ने, अब फेरि टेन्सनमा आउँछ। यो मूर्खको लक्षण। आज राम्रो गरो भनेदेखि तिम्रो प्रारब्ध जहिले बलियो भयो। र धैर्यलाई धारण गरेर धैर्यतापूर्वक कर्म गर, प्रारब्धको चिन्ता नगर, जस्तो छ हुन्छै जान्छ हो। प्रारब्धले पोषण गर्छ भनेर धैर्य मान भन्नुको अर्थ तिमी मेहनत गर्दै जाऊ, जो होगा देखा जाएगा। राजा भइए पनि राज्य गरौँला, सिपाही भइए पनि ढोकामा उभिउँला, जेसुकै छ त्यसलाई धैर्य धारण गरेर तिमी अध्यासलाई हटाऊ प्रयत्नपूर्वक। किनभने जीवलाई चिन्ता छ नि त भविष्यको, वर्तमानको चिन्ता छैन उसलाई। वर्तमानमा हिजोको पाठ आज पढेको छैन, हो। तर उसलाई नोटमा चिन्ता छ, यसको नोटै भएको छैन भन्छ, तर नोट जो भयो त्यो ऊ पढेको छैन फेरि। यो हो अध्यास, बुझ्यौ नि? यो पढाइ नै भएको छैन भनेर त्यसको चिन्ता लिन्छ, जो पढाइ भयो त्यो यो अध्यास, यसलाई हटाऊ। पढाइ भए जतिलाई 100% गर, 80को पढाइ भयो भने 80 आयो, 20 पढ्नै परेन। 90को पढाइ भयो भने 90 नै आयो। बुझ्यौ नि ऋषि? त्यस कारणले गर्दा फाल्तु चिन्ता गर्छन् केटाहरू, बिग्रिन्छन् भनेर भगवान्ले कर्म गर्दै जाऊ, ध्यान नदेऊ भविष्यमा, प्रारब्धले गर्छ। प्रारब्ध भनेको हिजो गरेको कर्मका लागि, आजको लागि हिजोको प्रारब्ध हो, आज भोलिको प्रारब्ध हो। आज के हो? भोलिको प्रारब्ध, भाग्य, नियति, दैव सबै आज हो। आज तिमी नै दैव हौ, तिम्रो भाग्य तिमी आज के लेख्छौ भोलि त्यही हुन्छ। तिम्रै हातमा कलम छ, कलम कसको छ? तिमी आज के लेख्छौ त्यो भोलि भोग्छौ। त्यस कारणले एकछिन पनि फाल्तु नगरिकन आज बलियो बनाऊ, आज बलियो बनाऊ, अध्यास हट्दै जान्छ यत्नपूर्वक। अनेक आशा भविष्यमा नबनाऊ। उपायहरू बुझ्दैछौ नि, कति बताउँदै हुनुहुन्छ। मन हटाऊ एकमा, दुईमा गुण हटाऊ विचार गर, तिनमा इच्छाहरू कामनाहरू बन्छ, प्रारब्धले हुँदै जान्छ भन्ने बुझ। आज बलियो बनाऊ, आज मेहनत गर, आज जति स्वाध्याय गर्छौ त्यसले भोलिलाई भविष्य बलियो बनाउँछ। अनि के विचार गर भने नाहं जीव परम ब्रह्म, नाहं जीव परम ब्रह्मे त्यतद्व्यावृत्तिपूर्वकं वासनावेगत प्राप्तः स्वाध्यासापनयं कुरु। पठामः।
जीव परं ब्रह्मेत्येतत्।
परम ब्रह्म त्यतत् व्यावृत्तिपूर्वकं वासनावेगत प्राप्तः स्वाध्यासापनयं कुरु। न अहं जीवः, म जीव होइन भन्ने भाव गर है। अस्ति के थियो, म जीवै हुँ भन्ने थियो। बढ्दै बढ्दै गएपछि जीवमा के छ? त्रिगुण छ। त्रिगुण छ, जीव हो। अध्यासले गर्दा जीव हो, भयो कि भएन? अनि विषयको ग्राहक भएकोले गर्दा जीव हो। मनै मन मात्रै थुप्रिएकोले गर्दा जीव हो। अब तिमीले मन निराश गर्यौ, गुण निराश गर्यौ, बीजै रहेन, मनै नाश भइसकेपछि अब के गर त? नाहं जीव, म जीव होइन, म ब्रह्म सृष्टि हुँ। के हुँ? परम ब्रह्म, परब्रह्म हुँ। इत्येतत् व्यावृत्तिपूर्वकम, म ब्रह्म हुँ। यस्तो प्रकारले व्यावृत्तिपूर्वक आफूमा के गर तिमीले? जीव भावको निषेध गर। जीव भावको के गर? निषेध गर। म जीव हुँ, म कमजोर हुँ, म दुखी हुँ, मलाई कुटे, मलाई हेपे भन्दा त मान्छे सकिगयो नि। मलाई नसक्ने रहेछु क्या, मेरो नहुने रहेछ भन्दा त मान्छे ललाकुलुक भएर तिमी लड्ने भयो, हो कि होइन? म त सक्दिनँ, अब उनीहरू खतरा भए भन्दा त मान्छे सकिगयो नि त्यसै हिम्मत हारेपछि। म जीव होइन, म ब्रह्म हुँ भन, मन नाश गरेर ब्रह्मको शक्ति तिमीमा आउँछ। जीव भावलाई निषेध गर।
वासना वेगतः प्राप्तः स्वाध्यास अपनयं कुरु। तिमीलाई यो अध्यास कहाँबाट आइलागेको छ भन्दा वासनाको वेगबाट आएको जो स्वाद अध्यास छ, वासनात्रयको। वासनात्रय के के हुन् अस्ति बताइयो नि अगाडि, के के वासना अरे?
लोक वासना, शास्त्र वासना,
लोक वासना, देह वासना, शास्त्र वासना। तीनटा वासनाले तिमीलाई जीव हो भन्ने बनाइरहेछ। लोकले पूजा गरिदिए म फलानु हुँ भन्ने भयो, ऐना हेरेर कपाल मिलायो म यस्तो छु भन्ने भयो, दुई चारवटा श्लोक रट्यौ मैले यस्तो रटेँ यस्तो तोडिदिएँ भन्ने भयो। यसलाई त्याग। यो तिमीले बोक्दा तिमी जीवमा उपलब्ध भइगयौ, तिम्रो जीवको सत्ता प्रकट भयो। कुरो क्लियर छ नि, सिधा छ नि। कुनै चिजलाई तिमीले बोकिसक्दा तिमी तद्रूप भयौ, तिमी जीवरूप भइगयौ। तीनटा वासनालाई त्यागिदेऊ अनि आफूमा रहेको अध्यासलाई अपनयन कुरु। स्वाध्यासः स्वस्य ह्य अध्यासः स्वाध्यासः। आफूमा परेको जुन भ्रम छ, छाया छ, त्यसलाई हटाऊ। वासनात्रय त्याग। म जीव होइन, म ब्रह्म हुँ भन। ए जीव मरो, म ब्रह्म हुँ ब्रह्म हुँ भन्दो रहेछ भनेर फेरि हप्काउला नि कसैले। म ब्रह्म हुँ ब्रह्म हुँ भनेर कुद्ने कुरो यो होइन है। फेरि तिमीहरू चाहिँ जीव रहेछौ, म चाहिँ ब्रह्म हुँ। तिमीहरू चाहिँ जीव सृष्टि रहेछौ, म चाहिँ ब्रह्म सृष्टि हुँ भन्ने यो फेरि महामूर्ख भयो नि। तिमीहरू भन्दा कसरी त्यो चाहिँ ब्रह्म भयो त? फेरि अहम ब्रह्मास्मिमा तत् हुँदैन नि, म ब्रह्म हुँमा तिमी भन्ने कुरो हुँदैन नि, अर्को कोही चिजै हुँदैन नि। म चाहिँ ब्रह्म हुँ, तिमी त गधा पो रहेछौ भन्ने खालको तिमी हुँदैन, तिमी नै रहँदैन, घडा नै रहँदैन, मन नै रहँदैन, गुण नै रहँदैन। तिमी को छ त? तिमी नै म हो। किनभने दृश्य कसका लागि हो? द्रष्टाको लागि हो। को द्रष्टाका लागि? अहङ्कार द्रष्टा हुँदाखेरि तिमी भयो हो। विश्वमा भएका अरबौं मान्छेहरू, अनेक कीट पतङ्ग प्राणीहरू भए कसका लागि? अध्यासपूर्ण अहङ्कारका लागि, जीवका लागि। अब त्यो जीवै रहेन, संसार कहाँ छ त? अर्को चिज कहाँ छ? दोस्रो सत्ता नै रहँदैन है अहम ब्रह्मास्मि। कुरो बुझ्यौ? म ब्रह्म हुँ भन्ने भावमा केवल ब्रह्म मात्र हुँ। म चाहिँ ब्रह्म, तिमी नारद, अर्को खोइ को के ऊ हनुमान, यस्तो ऊ इन्द्र भएछ म ब्रह्म हुँदा, ढकाल इन्द्र, यस्तो हुँदैन है। बुझ्यौ नि? म ब्रह्म हुँ माने केवल ब्रह्म मात्र हुँ। तिमी पनि मै भए नि त। अब तिमी र ममा भेदै रहेन नि त। किरोदेखि लिएर ब्रह्म पर्यन्त सकल जो दृश्य जगत हो त्यो बोधमा लय हुँदाखेरि, अध्यास सकिँदाखेरि म ब्रह्म हुँ भनो। त्यस कारणले दुईटा देख्ने जो शक्ति छ त्यो अध्यास हो। दुईटा देखाउने जो मायाको हतियार छ त्यो के हो? अध्यास हो। र म ब्रह्म हुँ भन्दा के नहुनु अरे? म ब्रह्म हुँ चाहिँ सुन्यौ, अब सुनेपछि अब म त ब्रह्म हुँ रहेछु, तर अब फेरि यस्तो छ भन्छ राजकुमार फेरि। तर भनिसक्दा ब्रह्मै होइन नि, म चाहिँ खासमा ब्रह्म रहेछु कि, तर भोक चाहिँ लाग्यो हो, तर रिस उठ्यो भने ब्रह्मलाई रिस उठ्यो भन्ने मूर्खहरू पनि भए नि बजारमा फेरि। अब रिस आइसक्दा त्यो कहाँ ब्रह्म हो त?
शब्द सुनेकाले मात्रै हुँदैन है ब्रह्म। ब्रह्म माने ब्रह्म मात्र, अब अर्को दोस्रो त्यहाँ केही पनि छैन हो। न रूप छ, न कोही सत्ता छ, न आदि छ, न अन्त छ। न रूपमस्येह तथोपलभ्यते नान्तो न चादिर। अश्वत्थमेनं सुविरूढमूलम। असङ्गरूपी शस्त्रले तिमीले सुदृढ असङ्गरूपी शस्त्रले छित्वा छेदन गरेर, कसलाई छेदन गर्ने? अध्यासलाई, वासनात्रयलाई छेदन गरेपछि अनि मात्रै रह्यो नि त। त्यस कारणले गर्दा वासना वेगतः प्राप्तः स्वाध्यासापनयं कुरु। ठिक छ। मन्त्र नाहं जीव परम ब्रह्म इत्येतद् व्यावृत्तिपूर्वकम। व्यावृत्ति माने निषेध, न्यायमा पनि पढ्यौँ नि, यो जीव भावलाई निषेधपूर्वकम श्रुत्या युक्त्या स्वानुभूत्या ज्ञात्वा सर्वात्म्यमात्मनः क्वचिदाभासत प्राप्तः स्वाध्यासापनयं कुरु। पठन्तु।
श्रुत्या युक्त्या स्वानुभूत्या ज्ञात्वा सर्वात्म्यमात्मनः क्वचिदाभासता प्राप्ता स्वाध्यासापनयं कुरु।
श्रुत्या श्रुतिद्वारा, युक्त्या स्वानुभूत्या, अनि श्रुति सुनेर, श्रुतिमा भएका महावाक्यहरूलाई विचार गरेर, युक्त्या श्रुतिको निर्णय गर्ने जो बुद्धि हो त्यो युक्ति हो। श्रुतिको जब अर्थ निर्णय गर्छ र त्यहाँबाट समाधान प्राप्त हुन्छ, त्यो समाधान प्राप्त भएको समाधान युक्ति हो। कुरो बुझ्यौ? युक्ति शब्दको अर्थ युक्ति युज धातु छ, तीन प्रत्यय भयो, जोड्ने। श्रुतिको अर्थ तिम्रो बोधसँग जोडियो, अर्थ प्राप्त भयो श्रुतिद्वारा, युक्तिद्वारा। अनि जोडिएपछि के भयो? स्वानुभूत्या, स्वस्य अनुभूति तद्वारा स्वानुभूत्या, आफ्नो अनुभूतिद्वारा के गर भने ज्ञात्वा सर्वात्म्यमात्मनः, आत्माको सर्वात्मतालाई तिमी जान। के के द्वारा जान? जान्नुपर्ने के रहेछ? आत्माको सर्वात्मता मने केवल आत्मा मात्र छ है, तिमी छैनौ है। आत्मा मात्र, ब्रह्म मात्र। आत्माको अर्थ ब्रह्म, ब्रह्म मात्र छ भन्ने कुरो हामी कहाँ कहाँबाट जान्नु अरे? श्रुतिबाट, युक्तिबाट अनि स्वानुभूतिबाट। श्रुति सुनेर, युक्तिपूर्वक विचार गरेर अनि स्वानुभूतिको जब विषय बन्दैन ब्रह्म, एकत्वमा साधक उपलब्ध हुँदैन, तबसम्म सर्वात्मता जानिएन नि। र यसरी तीनटा विधिद्वारा सर्वात्मतालाई जानेर कहिलेकाहीँ क्वचित आभासतः प्राप्त, कहिलेकाहीँ आभास माने छल भ्रमद्वारा प्राप्त भएको जो द्वैत हो, भ्रमद्वारा प्राप्त भएको के हो? अध्यास हो। कहिलेकाहीँ भ्रमले पनि अध्यास गराइदिन्छ, त्यसलाई सट्ट हटाइहाल, अपनयन कुरु। जो के जस्तो हो भने श्रुति विचार गर, उपनिषद सुन, गीताको प्रवचन सुनिहाल, विवेकचूडामणि फेरि पल्टाएर पाठ गर। यो पढेको त भरे बिर्सिहाल्छ नि त। जीवमा त त्यस्तो खुबी छ क्या। जीवमा कस्तो खुबी छ भने अहिले उसले नाहम जीव परम ब्रह्म पढ्छ, एकछिनमा उकाली ओह्राली गर्दै भनिहाल्छ। त्यो खुबीयुक्त जीव छ हो। तादृश खुबी सम्पन्नस्य जीवस्य कसरी उद्धार हुन्छ त? तीव्र विचार है। श्रुत्या युक्त्या स्वानुभूत्या। आभास तिमीलाई आएको आइछ, भ्रमले तिमीलाई अध्यास बनाएको बनाइछ। ए मलाई त भ्रमले फेरि अध्यासमा हालिदिएछ भन्ने थाहा पाइहाल र तिमी युक्तिपूर्वक बाहिर अध्यासलाई हटाएर बाहिर निस्कल। अनादान विसर्गाभ्याम ईशन् नास्ति क्रिया मुनेः तदेकनिष्ठया नित्यं स्वाध्यासापनयं कुरु। पठन्तु।
अनादानविसर्गाभ्याम् ईषन्नास्ति क्रिया मुने तदेकनिष्ठया नित्यं स्वाध्यासापनयं कुरु।
मुनेः, मुनेः मुनिका लागि, मुनेः मुनिको, मुनि शब्द कसलाई भन्ने भन्दा जो बोधवान छ, जो बोधयुक्त भो, जो बुद्ध भो, जसले अध्यासलाई हटायो हो, श्रुति युक्ति स्वानुभूतिद्वारा जो बोधमा उपलब्ध हो, उसका लागि अनादानम, अनादानम न आदानम अनादानम, आदान गर्नुपर्ने, ग्रहण गर्नुपर्ने। आदानको अर्थ के हो? ग्रहण, न आदान अनादान। कोही ग्रहण गर्नुपर्ने, कोही विसर्ग, विसर्ग त्याग, कोही उठाउनु ल्याउनु पर्ने, कोही छोड्नु पर्ने छैन हो। अनादान विसर्गाभ्याम ईषत् क्रिया नास्ति, लिनु र दिनुसँग अलिकति पनि क्रिया अब बाँकी छैन मुनिको। किनभने लिनु दिनु अझै छ भने त त्यो कसरी मुनि भयो त? लिनु दिनु त द्वैतमा हुन्छ नि। कर्तव्य अकर्तव्यको कुरो त द्वैतमा हुन्छ, वस्तुमा हुन्छ, सत्तामा हुन्छ। म राजा हुँ भनेपछि अब मेरो कर्तव्य हुने भयो हो। म सेवक हुँ, म सैनिक हुँ भनेपछि अब मेरो कर्तव्य हुने भयो। निरुपाधिको कर्तव्य के हुने? बुझ्यौ नि? कर्तव्य हुँदैन उसको। अष्टावक्रले पनि भन्नुभयो, यस्याभिमाने मोक्षे च देहे च ममता तथा नासौ ज्ञानी नवा योगी केवलम दुःख भागसौ। सिधै भनिदिने हो क्या अष्टावक्र मुनिले। जसलाई मोक्षको पनि अभिमान छ, म त ब्रह्म सृष्टि हुँ, मलाई त रङ्गमहलको भित्रभित्र कहाँ के ताकमा राखेको छ सबै थाहा छ भन्छ। उसलाई मोक्षको अभिमान छ, ब्रह्मज्ञानको अभिमान छ, अनि देहमा पनि ममता छ। अचारमा यस्तो भएछ भन्छ, पानी यो भएन भन्छ, यस्तो तन्नामा म सुत्दिनँ भन्छ। देहमा पनि ममता छ, मोक्षको पनि भ्रम छ। बुझ्यौ नि? यस्तो बुडबकलाई न असौ ज्ञानी न वा योगी, न यो ज्ञानी हो न यो योगी हो है केटा हो। केवलम दुःख भाग असौ, केवल यो दुखी हो। अष्टावक्र मुनि मोक्षमा कहाँ पदार्थ रहन्छ त? हो, बोधमा कहाँ लेनदेन हुन्छ? म यति जानेको छु भने त मोक्षको कुरो गर्छ, धामस्थ पनि हुन्छ, अनि विषयमा पनि फेरि द्वैतमा बाँचिरहेछ भने न यो ज्ञानी पनि होइन, योगी पनि होइन, यो के हो? यो दुखी जीव हो, केवलम दुःख भाग छौ। कस्तो स्पष्ट विचार हुन्छ क्या अष्टावक्रको। मजा आएको नि, फाइनल नि। त्यसलाई धेरै ननु नच यत्तुहरू गरिरहनु नपर्ने, बुझ्यो ढकाल? यति चेन्न यत्तुहरू ल्याएर फेरि त्यसलाई निराकरण गरिरहनु नपर्ने, सिधा। त्यस कारणले गर्दा कर्तव्य कर्तव्य उसको रहँदैन, कर्तव्यातीत भयो। जबसम्म कर्तव्य छ उपाधि छ। अब फेरि उपाधिवान जीवले आलस्यले कर्तव्य त्याग्दिया अझै बेसी दुःख भोग्छ नि फेरि। ए मेरो कर्तव्य होइन रहेछ भनेर आज म यो पाठ किन पढ्नु, तर सुतो भने फेरि यसले अर्को दुःख भोग्छ नि। त त्यो मुनिको ब्रह्मभावमा उपलब्ध मुनिको चाहिँ कर्तव्य कर्तव्यको निराश हुन्छ। यस्तो कुरोलाई आभासले प्राप्त भएको जो तिम्रो अध्यास छ, तिम्रो त कर्तव्यता त सकिसक्यो साथी, सकिसकेन हो। अब निरन्तर तिमी के गर, तदेक निष्ठया नित्यम, त्यो एक निष्ठाले नित्य रूपमा स्वाध्यास अपनयन कुरु। अब मेरो लागि कर्तव्य भनेको यही नै हो, बोध नै हो, निश्चित यही नै गर्नुपर्छ भन्ने अब ब्रह्मज्ञानीको रहँदैन। ज्ञानमा उपलब्ध भएर अध्यासलाई निराकरण गर भनेर अनेक उपाय यहाँ भगवान शङ्कराचार्यले सिकाउनु भयो। आज यति विचार गरौँ।